नमस्ते, म विजय कुमार सैं। म अहिले साउथ कोरियामा छु। आजको भिडियो चाहिँ यो हालसालै एचआरडी कोरियाले 2025 को लागि जुन चाहिँ बुक चेन्ज गरेको छ त्यसको बारेमा हुनेछ। यो बुक जुन बुक चेन्ज गरेको छ यसमा चाहिँ के के कुराहरू छ, पहिलाको भन्दा सजिलो छ कि पहिलाको भन्दा अझै गाह्रो छ कि, यसको विषयमा हुनेछ। र त्यसै गरी यो भिडियो यो बुकलाई जुन चाहिँ नयाँ बुक छ, चेन्ज भएको बुक छ, यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा हुनेछ। र अर्को कुरा चाहिँ यसको बारेमा चाहिँ जुन चाहिँ चेन्ज भएको चाहिँ बुक छ त्यसको चाहिँ च्याप्टर 1 देखि च्याप्टर चाहिँ 60 सम्म चाहिँ 1 देखि 60 सम्मको सबै यो चेन्ज भएको सबै कुराहरू छ। यो बुकको चाहिँ सबै भिडियोहरू म चाहिँ युट्युबमा राखिदिनेछु। एसबी एजुकेसन नेपाल भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ यो सबै भिडियोहरू चाहिँ त्यसमा हेर्न सक्नुहुनेछ। युट्युबमा गएर एसबी एजुकेसन नेपाल भनेर सर्च गर्नुहोला, यो सबै भिडियोहरू चाहिँ पाउनुहुनेछ। र त्यसै गरी अर्को कुरा चाहिँ यो चेन्ज भएको विषयमा थोरै भन्छु, त्यसपछि हामी चाहिँ यसलाई कसरी डाउनलोड गर्ने, यसको पिडिएफ चाहिँ कसरी प्राप्त गर्ने भन्ने बारेमा चाहिँ पनि सिकाउनेछु। यसमा खासै चाहिँ त्यति धेरै चेन्ज चाहिँ भएको चाहिँ छैन। पहिलाको जुन चाहिँ बुक थियो धेरै कुराहरू त्यो पनि छ र पहिलाको जुन बुकमा इम्पोर्टेन्ट कुराहरू थिएन त्यसलाई चाहिँ हटाएको छ। र कोरियामा पछिल्लो अवस्थामा केही कुराहरू परिवर्तन भएको छ है, जुन चाहिँ अब यो चाहिँ यो कार्यस्थलसँग सम्बन्धित कुरा होला, यहाँको चाहिँ अब यो कल्चरसँग सम्बन्धित कुरा भयो, यहाँको सिस्टमसँग सम्बन्धित कुराहरू चाहिँ जुन 16 देखि अहिलेसम्म के के कुराहरू चाहिँ चेन्ज भएको छ त्यो कुराहरू समेटेको छ। र अर्को चाहिँ यो कामको विषयमा यो के भन्छ, यो पहिला सिपमा चाहिँ हुन्न थियो, सिप बिल्डिङ चाहिँ थिएन, नेपालमा चाहिँ थिएन, यो अहिले चाहिँ सर्भिसबाट पनि ल्याउने भन्ने कुरा भइरहेछ। त्यो कुराहरू यसमा चाहिँ समेटेको चाहिँ छैन, थिएन। अहिले विशेष गरी चाहिँ यो विभिन्न सेक्टरमा जुन चाहिँ कोरिया काम गर्न आउने चाहिँ विदेशीहरूको सङ्ख्या बढिरहेछ अनि त्यहाँ आउँदाखेरि चाहिँ जुन समस्या भोग्नु परेको छ त्यो समस्यालाई मध्यनजर गरेर त्यो कुराहरू चाहिँ थपेको छ। स्पेसल व्याकरणहरू खासै चेन्ज भएको चाहिँ छैन, मैले पनि त्यो राम्रोसँग हेर्न चाहिँ पाएको छैन, सरसर्ती हेरेको। व्याकरण चाहिँ त्यति धेरै चाहिँ चेन्ज भएको चाहिँ छैन। केही कुराहरू चाहिँ धेरै कुराहरू पहिलाकै जुन बुकमा थियो त्यही व्याकरणहरू छ, अलिअलि मात्रै चाहिँ चेन्ज भएको चाहिँ छ। र अर्को कुरा चाहिँ छङ्गो वा मुना थियो, जुन छङ्गो वा मुना चाहिँ यो बुकमा धेरै नै छ, पहिलाको भन्दा चाहिँ धेरै नै छ। त्यो कुरालाई चाहिँ अलिकति फोकस गरेको छ। अर्को कुरा चाहिँ यो ख्वानगे इन्नुन जुन चाहिँ इक्जाममा सोध्छ, ख्वानगे इन्नुन अथवा फान्दे फिसुदान भनेर चाहिँ जुन पहिलाकोमा चाहिँ यसरी छुट्याएको थिएन, अहिले चाहिँ त्यो क्वेसन प्याटर्नमा चाहिँ ख्वानगे इन्नुन भनेर पनि यसमा चाहिँ छुट्याएर राखेको छ, जसले गर्दा स्टुडेन्टहरूलाई के हुन्छ, सजिलो हुन्छ। सामान्यतया यो केही कुरा चेन्ज भएको भए तापनि एकदम रमाइलो बनाएको छ पढ्नलाई। त अब जसलाई कोरियन भाषा यदि चाहिँ जुन भए पनि पढ्न त गाह्रो नै हुन्छ हैन, पहिलाको बुक पनि सजिलो थिएन, चेन्ज भएको बुक पनि त सजिलो हुँदैन। चाहिने कुराहरू चाहिँ धेरै चाहिँ थपेको छ है, यहाँको लागि आवश्यक पर्ने कुराहरू धेरै थपेको छ। पहिलाको बुकमा भएको चाहिँ जुन कुरा इम्पोर्टेन्ट थिएन त्यसलाई चाहिँ के गरेको छ, हटाएको छ। व्याकरण चाहिँ त्यति धेरै चेन्ज भएको छैन, अलिअलि फाटोफुटो छ। अनि अउीहरू धेरै छ, नयाँ कुराहरू छ, मिनिङहरू धेरै नयाँ छ। र त्यसपछि चाहिँ यो तपाईँको चाहिँ च्याप्टर टोटल्ली चेन्ज छ है। यसमा पनि 60वटा नै छ, पहिला पनि 60वटा नै थियो। 60वटा भए तापनि पहिलाको तुलनामा अहिले धेरै नै के गरेको छ, पहिलाकोलाई चाहिँ हटाएर त्यसको सट्टा चाहिँ तलमाथि बनाएर चाहिँ राखेको छ। केही कुराहरू मैले भनिहालेँ सुरुमा, चाहिने कुराहरू जुन बुकमा इम्पोर्टेन्ट कुराहरू पहिलाको बुकमा जे थियो त्यो जस्ताको तस्तै छ, यताउति चाहिँ राखेको मात्रै छ, चेन्ज गरेको मात्रै छ। र पहिलाको बुकमा नभएको चाहिँ इम्पोर्टेन्ट कुराहरू थपेको छ। विशेष गरी मुना र छङ्गो चाहिँ धेरै थपेको चाहिँ छ। अहिले हामी एकछिन यो चाहिँ पिडिएफ खोलेर हेर्छौँ र त्योभन्दा पहिला चाहिँ यसलाई कसरी डाउनलोड गर्ने है, अब तपाईँ धेरैले सोधिरहनु भएको छ यसको पिडिएफ कसरी डाउनलोड गर्ने, अनि म चाहिँ यो यसको पिडिएफ डाउनलोड गर्न सिकाउँछु। अनि त्यसै गरी अर्को कुरा पनि अहिले सबैभन्दा धेरै मेसेज आउने भनेको चाहिँ यो के भन्छ, यो जुन नयाँ कोर्स छ यसको चाहिँ भिडियो बनाइदिनुहोस् भनेर सोध्नुहुन्छ मेरो पुरानो विद्यार्थी साथीहरूले चाहिँ। उहाँहरूले चाहिँ धेरैजनाले चाहिँ त्यो भनिसकेपछि मैले चाहिँ यो अहिले मैले खासै हो किप लेभल 3 को भिडियोहरू बनाइरहेको छु, टाइम चाहिँ हुन्न, बरु चाहिँ किप लेभलको लागि चाहिँ पछि सारेर पनि सुरुमा यो चाहिँ जुन अहिले यो चेन्ज भएको चाहिँ छ यो 2025 को लागि यो बुकमा चाहिँ 1देखि यो 60 च्याप्टरसम्मको सबै भिडियोहरू यो युट्युबमा राखिदिनेछु। ल, अब चाहिँ हामी यो हेर्छौँ कसरी डाउनलोड गर्ने, जुन चाहिँ नयाँ बुक छ यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा चाहिँ एकछिन थोरै चाहिँ जानकारी दिन्छु, सिकाउँछु, हेर्नु होला है त। यदि तपाईँले चाहिँ डाउनलोड गर्न आउँदैन, चाहिएको छ भने यो डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँले चाहिँ यहाँ गुगल क्रोम अथवा चाहिँ गुगल क्रोममा गएर चाहिँ तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। क्रोममा गइसकेपछि तपाईँले चाहिँ यहाँ HRD Korea भनेर चाहिँ सर्च गर्नुहोस्। HRD Korea भनेर चाहिँ के गर्नुहोस् त, सर्च गर्नुहोस्। तपाईँले चाहिँ HRD Korea भनेर चाहिँ सर्च गरिसकेपछि क्रोममा गएर HRD Korea भनेर चाहिँ सर्च गर्नुभयो भने सर्च गरिसकेपछि यो HRD कोरियाको वेबसाइट छ एउटा चाहिँ यहाँ यो खोल्छ है। यो चाहिँ EPS TOPIK HRD Korea or care भन्ने चाहिँ छ। यो सबै कुरा HRD ले गर्छ। EPS सँग जुन यो EPS को सबै प्रोसेसहरू छ यो सबै HRD सँग सम्बन्धित भएकोले यो सबै HRD ले गर्छ। यहाँ चाहिँ केही कुरा चेन्ज हुने बित्तिकै यसको आफ्नो साइटमा वेबसाइटमा गएर चाहिँ सर्च गर्नुभयो भने चाहिँ सबै कुरा यहाँ चाहिँ थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न वेबसाइटहरू छ। विशेष गरी यहाँ चाहिँ तपाईँको यो है इक्जामसँग सम्बन्धित कुरा अथवा यो चाहिँ बुक चेन्ज होला, परीक्षा कहिले हुने, त्यसको सेड्युलहरू सबै चाहिँ आइसकेपछि यसमा राखेको हुन्छ। तपाईँले चाहिँ EPS TOPIK HRD Korea भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ यहाँ चाहिँ के भनेको छ, खोयङ हगाजे हाङ्गुग नोङरेक्सियम EPS TOPIK भन्ने चाहिँ छ है। रोजगार अनुमति प्रणाली कोरियन भाषा दक्षता परीक्षा EPS TOPIK भनेर चाहिँ यहाँ राखेको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि है, यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ टेक्स्ट बुक भनेर चाहिँ देख्न सक्नुहुन्छ, देख्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्नुहोस्, टेक्स्ट बुकमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ साइडनिर चाहिँ यो चाहिँ लेफ्ट साइडतिर चाहिँ यहाँ टेक्स्ट बुकको तल text book for EPS TOPIK भनेको छ, यसको तल चाहिँ डाउनलोड भन्ने अप्सन छ। यहाँ डाउनलोडमा तपाईँले क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले चाहिँ चारवटा 1 2 3 4 चारवटा चाहिँ अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चेन्ज भएको बुक हो है। एक नम्बरमा EPS TOPIK new भनेको छ, यो हाङ्गुगो फ्युजन खेजे इल्सान सेङ्गल हाङ्गुगो भनेको छ। यो कोरियन भाषा स्तरीय बुक भन्छ। फ्युजन खेजे भनेको गुणस्तरीय भन्छ, स्तरीय भन्छ है। कोरियन भाषाको स्तरीय बुक जो चाहिँ च्याप्टर 1 यहाँ चाहिँ के भनेको छ, इल्सान स्याङवाल हाङ्गुगा भनेको यो चाहिँ डेली लाइफसँग सम्बन्धित है, डेली लाइफसँग सम्बन्धित कोरियन भाषा भन्छ। कोरियाको जुन चाहिँ कम्पनीभन्दा बाहिरको विषयमा चाहिँ कसरी जीवनयापन गर्ने भन्ने विषयमा चाहिँ सिकाइएको छ यहाँ। त्यसको बारेमा चाहिँ यो 1 देखि 30, 1 देखि 30 लेसनसम्म चाहिँ एउटा हो। त्यसपछि अर्को चाहिँ त्यो EPS TOPIK new चाहिँ हाङ्गुगो फ्युजन खेजे छ, यो पनि कोरियन भाषा स्तरीय बुक पार्ट 2 भनेर राखेको छ। यसमा चाहिँ छिकचाङ सेङ्गल हाङ्गुग भनेको छ। यो छिकचाङ सेङ्गल भनेको कार्यस्थलको जीवनयापनको बारेमा चाहिँ हाङ्गुग कोरियन भाषा। एउटा चाहिँ कोरियामा चाहिँ जीवनयापन गर्दाखेरि बाहिर कार्यस्थलभन्दा बाहिरको जुन डेली लाइफ छ त्योसँग सम्बन्धित विषयमा चाहिँ के के कुरा आवश्यक पर्छ त्यसको भाषामा त्योसँग सम्बन्धित कुरा छ, जो चाहिँ च्याप्टर 1 देखि च्याप्टर 30 सम्म हुन्छ भने अर्को चाहिँ छिकचाङ सेङ्गल कार्यस्थलको जीवनयापनको बारेमा कम्पनीमा काम गर्दाखेरि के के कुराहरूमा चाहिँ होस पुर्याउनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, त्यहाँको रुल्सहरू के के छ, त्योसँग सम्बन्धित कोरियन भाषा भने चाहिँ यसरी दुईटा चाहिँ छुट्याएको छ। त्यसपछि यहाँ चाहिँ 3 4 छ। 3 मा चाहिँ EPS TOPIK new चाहिँ हाङ्गुगो फ्युजन खेजे, त्यो माथिकै हो कोरियन भाषा स्तरीय बुकको चाहिँ थुत्की फाइल भनेको छ। यो लिसनिङ फाइल हो। यो थुत्की भनेको सुनाइको फाइल हो है। यो चाहिँ 1 देखि 30 च्याप्टरसम्मको चाहिँ लिसनिङ यसमा चाहिँ राखेको छ। यो 3 नम्बरमा। त्यसपछि 4मा चाहिँ यहाँ पनि के भनेको छ, इपिएस टपिक न्यू हाङ्गुको फ्युजन खेजे टु थुत्की फाइल भनेर राखेको छ हैन। यहाँ यसमा पनि इपिएस टपिक चाहिँ कोरियन भाषा स्तरीय बुकको चाहिँ यो जुन चाहिँ यहाँ तल 2 भनेर राखेको छ त्यसको चाहिँ थुत्की फाइल छ, यहाँ लिसनिङ फाइल छ है। तपाईहरुलाई थाहै छ यसमा चाहिँ बुकमा चाहिँ के हुन्छ, लिसनिङ पनि हुन्छ हो। यो 3 नम्बरमा चाहिँ माथिको चाहिँ माथिल्लो जुन 1 नम्बरको बुक छ त्यसको लिसनिङ छ। यो 2 नम्बरमा चाहिँ यो चाहिँ 2 नम्बरको बुक छ त्यो चाहिँ त्यसको लिसनिङ हो। 1 नम्बर भनेको चाहिँ 1 देखि 30 च्याप्टरसम्मको हो, 2 नम्बर भनेको चाहिँ 30 देखि 60 च्याप्टरसम्मको हो। यसरी चाहिँ माथिको यो रिडिङ हो भने त्यो भित्रको लिसनिङ यसरी तल राखेको छ। तपाईँले यहाँ चाहिँ क्लिक गर्नुभयो भने यसमा चाहिँ डाउनलोड, यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड हुन्छ है। तपाईँ यो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ या तपाईँको ल्यापटप कम्प्युटरबाट जेमा पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जेबाट गर्दा पनि चाहिँ क्रोममा जानुहोस्, एचआरडी कोरिया भनेर सर्च गर्नुहोस्। एचआरडी कोरिया भनेर सर्च गरिसकेपछि त्यहाँ चाहिँ खोयङ हगाजे हाङ्गुग नङलेक्सियम अथवा इपिएस टपिक भन्ने अप्सन आउँछ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ टेक्स्ट बुक भन्ने आउँछ। टेक्स्ट बुकमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यो चाहिँ text book for EPS topic भन्ने छ, त्यसको तल डाउनलोड भन्ने अप्सन छ। त्यहाँ चाहिँ क्लिक गरिसकेपछि यो चारवटा फाइलहरू आउँछ, 1 2 3 4। यो भनेको तपाईँको अहिलेको चेन्ज भएको बुक र यसको चाहिँ लिसनिङ सबै यसमा चाहिँ छ है। ल, तपाईँले डाउनलोड गर्नलाई यहाँ चाहिँ यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब सुरुमा चाहिँ एकैचोटि सबै हुँदैन, 1 2 3 4 छ, यसलाई चाहिँ सुरुमा एउटा डाउनलोड गर्नु पर्यो, त्यसपछि अर्को डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो चार पटक चाहिँ तपाईँले के गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो। यहाँ डाउनलोड गर्ने बित्तिकै यहाँ तपाईँले चाहिँ यसमा चाहिँ फाइल आउँछ र तपाईँले चाहिँ केमा चाहिँ सेभ गर्न चाहनुहुन्छ, आफ्नो फाइल बनाएर अथवा डेस्कटपमा गर्न सक्नुहुन्छ, मोबाइलमा पनि अब आफ्नो फाइल बनाएर चाहिँ त्यहाँ सेभ गर्नुभयो भने त्यसमा चाहिँ के हुन्छ, अटो डाउनलोड हुन्छ। मैले यो पहिला नै डाउनलोड गरेर राखेको छु। हेरौँ यहाँ चाहिँ भित्र के के छ। यो त भयो चाहिँ बुकलाई कसरी डाउनलोड गर्ने हैन। तपाईँले चाहिँ आएन भने चाहिँ यसलाई चाहिँ फेरि रिपिट गरेर हेर्नुहोला। सुरुमा चाहिँ एचआरडी कोरिया भनेर चाहिँ क्रोममा गएर एचआरडी कोरिया भनेर सर्च गर्नुहोस्। त्यहाँ चाहिँ टेक्स्ट बुकको अप्सन आउँछ, सरी इपिएस टपिक भन्ने चाहिँ त्यहाँ वेबसाइट छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ टेक्स्ट बुकमा गएर चाहिँ क्लिक गर्नुभयो भने डाउनलोड भनेर चाहिँ त्यहाँ क्लिक गर्ने बित्तिकै यता 1 2 3 4 भनेर चाहिँ चारवटा तपाईँको फोरसम्म चाहिँ यो रिडिङ र लिसनिङ चाहिँ आउँछ। त्यो चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँ नेपालमा हुनुहुन्छ भने इन्स्टिच्युटहरूले चाहिँ धेरैले चाहिँ यो पब्लिस भइसकेको छ, बुक पब्लिस भइसकेको छ। त्यही भएर सबैले चाहिँ के गर्नुहुन्छ होला भने त्यो कपी गरेर चाहिँ सायद चाहिँ राख्नुहुन्छ होला, त्यहाँबाट पनि लिन सकिन्छ, बजारमा चाहिँ जताततै पाउँछ। नयाँ बुक पब्लिस हुने बित्तिकै अब सबैले चाहिँ के गर्नुहुन्छ, आफ्नो इन्स्टिच्युटको लोगो राखेर चाहिँ बनाइहाल्नुहुन्छ। बजारमा जति पनि पाइन्छ, त्यसको समस्या चाहिँ छैन। तपाईँले चाहिँ अब यो चाहिँ ल्यापटप अथवा चाहिँ मोबाइलमा हेर्नलाई मात्र। अब हेरौँ यहाँ चाहिँ कसरी राखेको छ यो, केही कुराहरू हेरौँ, इक्जाम्पल मात्रै भन्छु, सबै हेर्न त अहिले भ्याउन्न। तपाईँले डाउनलोड गरिसक्नु भएपछि यसै चारवटा फाइल हुन्छ है, यो चारवटा फाइल पाउनुहुन्छ। त्यसमा चाहिँ रिडिङको, लिसनिङको, चाहिँ के भनेको छ, खोयङ हगाजे हाङ्गुग नुङरेक्सियम इपिएस टपिक भनेर चाहिँ यसरी राखेको छ। यो न्यू भनेर चाहिँ छुट्याएको छ। यो रोजगार अनुमति प्रणाली कोरियन भाषा दक्षताको परीक्षा इपिएस टपिक भनेर राखेको छ। यो हाङ्गुको फ्युजन खेजे कोरियन भाषाको स्तरीय पुस्तक भनेर राखेको छ। यहाँ चाहिँ इल्सान स्याङवाल हाङ्गुगा भनेको यो डेली लाइफसँग सम्बन्धित कोरियन भाषा भनेर चाहिँ यसरी पार्ट 1 भनेको छ। मैले भनिसकेँ पार्ट 1 भनेको 1 भनेको चाहिँ 1 देखि 30सम्मको च्याप्टर हो। त्यसै गरी यहाँ चाहिँ चिकजाङ स्याङवाल हाङ्गुगा 2 भन्यो भने चाहिँ 30 देखि 60सम्मको च्याप्टर हो। अब यसमा चाहिँ के के छ भने चेन्ज भएको कुरा माथि चाहिँ जस्ताको तस्तै छ है। सुरुमा चाहिँ तपाईँको यो प्रोनाउन्सिएसनहरू छ, त्यो चाहिँ केही पनि चेन्ज भएको चाहिँ छैन। त्यसपछि चाहिँ यो जस्ताको तस्तै पहिलाको जुन बुकमा थियो त्यही नै छ। यहाँ चाहिँ क्यारेक्टरको नामहरू चाहिँ चेन्ज भएको छ। बुकभित्रका पात्रहरू पहिला तुहान रुहान थिए, अहिले चाहिँ तिनीहरू चाहिँ छैन। अहिले यिनीहरू भनेको चाहिँ फरक छ। यहाँ चाहिँ नेपालको पनि एउटा चाहिँ माधु भन्ने चाहिँ, माधु भनेको मधु हो है। अनि यहाँ चाहिँ मङ्गोलको छाया भन्ने चाहिँ यसरी चाहिँ पहिलाको जुन थुहान र रिहानको सट्टा यिनीहरू चाहिँ फरक पात्रहरू चाहिँ छन् बुकमा, फरक पात्रहरू चाहिँ बुकमा भेटाउन सक्नुहुन्छ। त्यसपछि यो जुन फारुमहरू छ, उच्चारण छ, यो अ आहरू यो चाहिँ पहिलाको बुकमा जस्तो छ त्यस्तै छ, केही पनि चेन्ज भएको चाहिँ छैन। च्याप्टर वानमा पहिला चाहिँ हाङ्गुग ख्योसिल भनेर चाहिँ पढाएको थियौँ, कोरियन भाषा कक्षा भनेर चाहिँ थियो भने अहिले यहाँ सरी च्याप्टर थ्रीमा त्यहाँबाट चाहिँ अलिकति मिनिङहरू सुरु हुन्थ्यो र चित्रहरू सुरु हुन्थ्यो। यहाँ चाहिँ के छ भने यहाँ चाहिँ सुरुमा इन्सा भनेर राखेको छ, इन्सा है, यो इन्साबाट चाहिँ सुरु हुन्छ। इन्साबाट चाहिँ अभिवादनबाट चाहिँ यहाँ चाहिँ सुरु गरेको छ। र त्यसपछि यहाँ चाहिँ च्याप्टर वानमा छागी सोगे चाहिँ छ। यो चाहिँ मेरो परिचय, आफ्नो परिचय, सेल्फ इन्ट्रोडक्सनको बारेमा चाहिँ सुरुमा चाहिँ राखेको छ। यो चाहिँ अब इम्पोर्टेन्ट पनि छ, तपाईँको स्किल टेस्टमा चाहिँ सोध्छ हैन। छागी सोगे चाहिँ छ च्याप्टर 1। यहाँ चाहिँ के चाहिँ समेटेको छ भने यसै राखेको छ, मुनपप छुटाएको छ सुरुमा है। त्यसपछि औई, पहिला पनि यसरी चाहिँ छुटाएको हुन्थ्यो मुनपप, यसमा व्याकरण के छ त्यो सुरुमा चाहिँ छुटाएको छ। त्यसपछि औई, यो च्याप्टरमा हामी के के मिनिङहरू सिक्छौँ। त्यसपछि मुनवा छङ्बो संस्कृति अथवा जानकारी यसरी चाहिँ राखेको छ। सुरुमा चाहिँ हामी यो च्याप्टरभित्र के के कुराहरू सिक्दैछौँ, यो पाठभित्र के के कुरा पढ्दैछौँ भनेर चाहिँ यसरी यहाँ छुटाएको छ। यो च्याप्टरमा चाहिँ यो मुनपप चाहिँ इब्निदा र इब्निकाको बारेमा, नुनुनको बारेमा रहेछ। यहाँ चाहिँ औई चाहिँ नारा इरुम देशको नाम र छिकबमेङ पेसाको बारेमा, र यहाँ चाहिँ मुनावा छङ्गोमा हाङ्गुगी इन्सा इजल कोरियाको चाहिँ यो इन्सा अभिवादनको चाहिँ शिष्टताको मर्यादाको बारेमा चाहिँ यसरी छुटाएको चाहिँ छ, सिस्टम यसरी बनाएको चाहिँ छ। अनि अर्को कुरा, शब्दहरू धेरै जसो मैले भनिसकेँ त्यही नै छ। व्याकरणहरू चाहिँ पहिलाको जुन बुकमा भएको नै धेरै छ, केही कुराहरू मात्रै चेन्ज भएको छ, प्रायः जसो त्यही व्याकरणहरू छ। यहाँ अलिकति सिस्टम चाहिँ फरक बनाएको चाहिँ छ, त्यस्तो गाह्रो चाहिँ छैन। अब सुरुमा त गाह्रो भइहाल्छ, त्यति गाह्रो चाहिँ छैन, तर पढ्नुपर्ने कुरा पहिलाको भन्दा चाहिँ यसमा चाहिँ धेरै छ। अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने अब क्वेसनमा यहाँ चाहिँ प्रश्न चाहिँ छ, इन्सा एजलमा चाहिँ पहिला यति धेरै लामो थिएन, हाङ्गुगी इन्सा एजलमा चाहिँ यसरी चाहिँ छुटाएको थिएन, छोटो तरिकाले राखेको छ भने अहिले यसरी चाहिँ यसलाई चाहिँ लामो तरिकाले व्याख्या थपेको कुरा, चेन्ज भएको कुरा चाहिँ यसमा राखेको छ। अर्को यहाँ चाहिँ पहिलाको बुकमा चाहिँ के थिएन भने यो ख्वानगे नुन खत चाहिँ थिएन हैन। यहाँ चाहिँ थाम थानावा ख्वानगे इन गस मुवासिमका भनेको छ, दिएको शब्दसँग चाहिँ सम्बन्धित विषय चाहिँ के हो भनेर चाहिँ छुटाएको चाहिँ छ। च्याप्टर 2 मा चाहिँ स्याङवा लेङफोम भनेर चाहिँ राखेको छ, दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने सामानहरूको बारेमा चाहिँ राखेको चाहिँ छ। यहाँ पनि त्यही हो, सबैमा सुरुमा चाहिँ मुनपप त्यो च्याप्टरभित्र हामी के के व्याकरण पढ्छौँ त्यसको बारेमा सुरुमा भन्छ, त्यसपछि त्यो च्याप्टरभित्र चाहिँ के के शब्दहरू छ त्यसरी छुटाउँछ, र त्यसपछि मुनवा छङ्गो त्यो चाहिँ के को बारेमा सिकाइयो, के कल्चर हो कि जानकारी हो कि त्यो विषयमा चाहिँ यसरी सुरुमा चाहिँ छुटाइदिएको हुन्छ। पहिला चाहिँ सानो अक्षरले माथि राखेको हुन्थ्यो, अहिले यसरी ठुलोमा चाहिँ स्पष्ट रूपमा चाहिँ राखिदिएको छ। केही कुराहरू थपेको भए तापनि पढ्नलाई रमाइलो बनाइरहेछ, मजा आउनेवाला छ पढाउने मान्छेलाई। अब पढ्ने विद्यार्थीलाई त गाह्रो नै हुन्छ। पहिला चाहिँ सुरु सुरुमा, अनि अर्को कुरा के रहेछ भने यहाँ हेरेको चाहिँ सुरुमै यहाँ चाहिँ गाह्रो छ। तपाईँले लगभग चाहिँ यो बुक पढ्नुभन्दा पहिला चाहिँ बेसिक राम्रोसँग पढेको हुनुपर्छ, कम्तीमा पनि व्याकरणहरू र केही मिनिङहरू थाहा छैन भने चाहिँ सुरुमा जुन छ तपाईँको च्याप्टर 1बाट पढ्नलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ। यसरी चाहिँ यो राखेको छ। च्याप्टरहरू टोटल्ली चाहिँ चेन्ज छ, केही कुराहरू पहिलेकै छ भने केही कुराहरू चाहिँ थपेको छ, अनि नचाहिने कुराहरू पहिलाको हटाएको चाहिँ छ है त। यही नै हो, यसरी नै हो। अब यो चाहिँ सबै हेर्नलाई धेरै टाइम लाग्छ।
च्याप्टर 1 देखि 30 सम्म चाहिँ एउटा बुक र अर्को 30 देखि 60 सम्म अर्को बुक गरेर चाहिँ दुईटा चाहिँ छुट्याएको चाहिँ छ। पहिला पनि त्यही थियो, तर चाहिँ बनाउँदाखेरि तपाईँको पछि चाहिँ कपी गर्दाखेरि एउटैमा बनाएर चाहिँ गरेको मात्रै हो। मुनाहरू चेन्ज चाहिँ भएको चाहिँ छ, मुना चाहिँ थपेको छ, छङ्गुवा मुना चाहिँ पहिलाको भन्दा धेरै थपेको चाहिँ छ। सिक्नुपर्ने मिनिङहरू नयाँ कुराहरू धेरै छ। व्याकरण चाहिँ खासै त्यति धेरै चाहिँ थपेको छैन, केही केही कुराहरू मात्र थपेको छ। पढ्नलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने चाहिँ छ। धन्यवाद चाहिँ यो भिडियो लास्टसम्म हेर्नुभएकोमा। त्यसै गरी अब यो जुन चाहिँ मैले सुरुमा भनिसकेको छु, चेन्ज भएको कुराहरू छ, परिवर्तन भएको कुराहरू छ, सिक्नै पर्ने हुन्छ। तपाईँले चाहिँ यदि पास गरेर बस्नु भएको छ भने तपाईँहरूले पनि सिक्नुपर्छ हैन, यहाँ काम लाग्छ। कोरियन भाषा जति राम्रो छ त्यति नै कोरियामा सजिलो हुने हो। यदि तपाईँहरूले चाहिँ पढ्नै पर्ने छ भने त यो पहिलाको बुक मात्र पढेर भएन, नयाँ बुक त पढ्नै पर्ने हुन्छ। र यसको लागि अब मैले चाहिँ छिटै युट्युबमा चाहिँ सबै भिडियोहरू पार्ट 1 देखि पार्ट चाहिँ छागी सोगे रहेछ, यहाँ छागी सोगेबाट लिएर चाहिँ यो लास्ट चाहिँ 60 च्याप्टरसम्म सबै भिडियोहरू चाहिँ युट्युबमा राखिदिनेछु। त्यसको लागि युट्युबमा गएर एसबी एजुकेसन नेपाल भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ भेटाउन सक्नुहुन्छ। युट्युबमा गएर चाहिँ एसबी एजुकेसन नेपाल भनेर चाहिँ सर्च गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो यहाँ विजय सर लेखेको छ, यहाँ चाहिँ भिडियोजमा जानुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ अहिले चाहिँ तपाईँको यो किपको भिडियोहरू छ, यो चाहिँ किप लेभल 3 भन्नेको चाहिँ छ। यहाँ अहिले किप लेभल 3 को भिडियोहरू छ। पहिलाको बुकका केही भिडियोहरू मात्रै छ। यो पहिलाको मलाई चाहिँ चेन्ज हुन्छ भन्ने लगभग थाहा थियो हैन, त्यही भएर खासै राम्रो तरिकाले बनाएको पनि छैन। हाम्रो यो अनलाइन क्लास हुँदै गर्दाको त्यो रेकर्डेड भिडियोहरू मात्रै छ, त्यस्तो चाहिँ राम्रोसँग बनाएको चाहिँ छैन। क्लास गर्दै गर्दा त्यो यसो जुमबाट रेकर्ड गरेर राखेको मात्रै छ। अहिले चाहिँ तपाईँको यो चाहिँ किपको, यो चाहिँ किप लेभल 3 को भिडियोहरू चाहिँ छ। अब केही समयमा चाहिँ म यो हालिदिन्छु र यहाँ यसमा चाहिँ जानु भएर चाहिँ सर्च गर्नुभयो भने सबै यहाँ भेट्नुहुन्छ। यो भिडियो चाहिँ यति नै। अब हामी चाहिँ यो यसको चाहिँ अघि सोगेदेखि च्याप्टर 60 सम्म के छ सबै चाहिँ यो युट्युबमा पढ्न पाउनेछौँ। यो भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद है त।